नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत उखान, टुक्का र निपात लिएर आएको छु। आज हामी उखान के हो, टुक्का के हो र निपात के हो, यिनीहरूलाई हामीले कसरी प्रयोग गर्नुपर्छ, वाक्यमा यिनीहरूले के काम गर्छन् भन्ने कुरामा छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। उखान, टुक्का र निपातका बारेमा जानकारी लिनुभन्दा पहिले यिनीहरूको बारेमा जानकारी लिनु किन आवश्यक छ, यिनीहरूको बारेमा सिक्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि त्यसपछि हामी मूल पाठमा प्रवेश गर्नेछौँ। किन आवश्यक छ यसको बारेमा जानकारी लिनु भन्नुहोस् त, सकिन्छ भन्न? ल हेर्नुहोस् त, के कारणले गर्दाखेरि हामीले यिनीहरूको बारेमा सिक्नुपर्ने रहेछ। एउटा शब्द भण्डारको विकास गर्न। यदि हामीमा उखान टुक्काको ज्ञान छ, निपातको ज्ञान छ, यिनीहरूलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छ भने हामीमा शब्द भण्डारको विकास हुन्छ, बढीभन्दा बढी शब्दहरू प्रयोग गर्न सक्ने हुन्छ। र अर्को कुरा भनेको उखान, टुक्का र निपात यिनीहरू भाषिक अभिव्यक्तिलाई प्रभावकारी बनाउने तत्त्व हुन्। जब तपाईँ उखानको प्रयोग गर्नुहुन्छ, टुक्काको प्रयोग गर्नुहुन्छ र निपातको प्रयोग गर्नुहुन्छ, यिनीहरूले तपाईँको भाषालाई अत्यन्त प्रभावकारी बनाउँछन्। चाहे बोलेर तपाईँ तिनको प्रयोग गर्नुहोस्, चाहे लेखेर प्रयोग गर्नुहोस्, जुनसुकै रूपमा प्रयोग गरे पनि यिनीहरूले भाषामा मिठास थप्ने काम गर्छन्, भाषालाई प्रभावकारी बनाउने काम गर्छन्। त्यसकारणले उखान, टुक्का र निपातको ज्ञान भयो भने तपाईँको भाषिक अभिव्यक्ति पनि प्रभावकारी हुन्छ। अर्को सृजनशीलताको विकास गर्न पनि यो आवश्यक छ। हामीले उखान टुक्का राम्रोसँग जान्यौँ, निपात राम्रोसँग जान्यौँ भनेदेखि तिनीहरूलाई प्रयोग गरेर हामी विभिन्न सिर्जना गर्न सक्छौँ। साहित्यिक अभिव्यक्तिमा उखान, टुक्का र निपातको महत्त्वपूर्ण स्थान हुन्छ। त्यसकारणले यिनीहरूले हामीमा सृजनशीलताको विकास गर्न पनि सहयोग पुर्याउँछन्। र यी सबै कुरा बाहेक परीक्षाको दृष्टिकोणले पनि तपाईलाई यो महत्त्वपूर्ण छ, किनभने तपाईलाई परीक्षामा उखान, टुक्का, निपातलाई वाक्यमा प्रयोग गर्न सोधिएको हुन्छ र तपाईले राम्रोसँग तिनीहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुभयो भने र अन्य उत्तरहरू लेख्दा पनि यिनीहरूको उपयुक्त संयोजन गरेर लेख्न सक्नुभयो भने तपाईको अङ्क अवश्य राम्रो आउनेछ। यी कारणले गर्दा हामी उखान, टुक्का र निपातका बारेमा आजको कक्षामा सिक्दैछौँ। म एउटा अनुच्छेद लेख्छु, त्यसपछि हामी त्यही अनुच्छेदबाट वास्तवमा के हो त उखान भनेको, टुक्का भनेको के हो, निपात भनेको के हो भन्ने कुराको धारणा स्पष्ट पार्नेछौँ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। यो केटाले त हल्ला गरेर मेरो कान खाइसक्यो, हल्ला नगर्न भनेको कानमा बतास पसेको, कम्ती जिद्दी छ र यो, जे कुरामा पनि मेरो गोरुको बाह्रै टक्का गर्छ, अरूको त कुरै खाँदैन लो, आफ्नो गोजीमा 1 रुपियाँ छैन ऊ भने भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने चाहिँ पोहोर किनिदिएको जस्तै खेलाउन चाहियो भनेर हल्ला गर्दैछ। अघि भर्खर त्यत्रो सम्झाएँ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने चाहिँ अहिले फेरि उइताल्छ। ल हेर्नुहोस् त, यहाँ मैले रेखाङ्कन गरेका शब्द तथा पदावलीहरूलाई एकपल्ट ध्यान दिएर हेर्नुहोस् है। सुरुमा के गरेँ, यहाँ एउटा तलाई रेखाङ्कन गरेँ, यो केटाले त हल्ला गरेर मेरो कान खाइसक्यो। अर्को केलाई गरे, कान खानु, अर्को न, त्यसपछि के छ, कानमा बतास पस्नु अनि पो। त्यसै गरी मेरो गोरुको बाह्रै टक्का, अर्को कुरा खानु, लौ, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अनि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै। यिनीहरूमा उखान कुन चाहिँ हो, टुक्का कुन चाहिँ हो र निपात कुन चाहिँ हो भन्न सक्नुहुन्छ? अर्को यहाँ र पनि हामीले रेखाङ्कन गर्नुपर्ने छ। रलाई मैले रेखाङ्कन गर्न छुट्याएँ, कम्ती जिद्दी छ र यो। ल अब छुट्याउँदा यिनीहरूमध्ये कुन कुन निपात हुन् त? सुरुमा निपातबाट सुरु गरौँ है। भन्न सक्नुहुन्छ कुन कुन निपात हुन्? एउटा त निपात हो, त्यसपछि न पनि निपात, अब अर्को निपात के छ यहाँ? पो, यो पनि निपात हो। अर्को कुन चाहिँ निपात भन्नुहोस् त? र, यो पनि निपात हो। हामीले यहाँ प्रयोग भएका निपातहरूलाई चिन्यौँ। अब टुक्का चिनौँ। टुक्का कहाँ कहाँ छन् त भन्दै जानुहोस् त। यो एउटा कान खानु, यो पनि टुक्का हो। ल कान खानु टुक्का। कानमा बतास पस्नु, यो कानमा बतास पस्नु पनि के हो त? टुक्का हो। त्यसपछि अर्को हेरौँ, कुरा खानु, यो पनि के हो त? टुक्का। अब उखान कहाँ छन् त? मेरो गोरुको बाह्रै टक्का, यो के हो त? उखान हो। त्यसै गरी अर्को उखान कहाँ छ? भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, यो पनि उखान नै हो। अर्को उखान कहाँ छ? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै, यो पनि के हो त? उखान।
हामीले यहाँ चारवटा निपातलाई वाक्यमा प्रयोग गर्यौं, त्यसैगरी तीनवटा टुक्का र तीनवटै उखानलाई यहाँ प्रयोग गरेका छौँ हामीले यो अनुच्छेदमा। अब यिनीहरूले के कस्तो काम गर्दा रहेछन् भन्ने कुरा त तपाईलाई थाहा छ नि हैन, थाहा भयो नि। यो केटाले त हल्ला गरेर मेरो कान खाइसक्यो, यो तको कुनै अर्थ छ? छैन। के काम गरेको छ यसले? यहाँ यो अनुच्छेदमा प्रयुक्त वाक्यमा आएर यसले के गरेको छ? मिठास थप्ने काम गरेको छ। निपातको कुनै अर्थ हुँदो रहेनछ, आफ्नो स्वतन्त्र अर्थ हुँदैन यसको, तर यसले वाक्यमा आएर वाक्यलाई रसिलो, जरिलो, एकदमै प्रभावकारी बनाउने काम गर्छ। त्यसैगरी टुक्काले के काम गर्छ? टुक्काले एक थोक भन्न खोजेर अर्कोतिर घुमाउरो अर्थ दिन्छ। यसले लाक्षणिक अर्थ दिने काम गर्छ, व्यञ्जनात्मक अर्थ दिने काम गर्छ। जस्तो कान खाइसक्यो, यो केटाले त हल्ला गरेर मेरो कान खाइसक्यो। कान खानु भनेको कान टोकेर चपाएर खायो भने हो त? होइन। कान खानु भनेको के हो त? झर्को लाग्नु, कानमा बतास पस्नु। के कानमा बतास पस्नु भनेको कानमा लगेर हावा हालिदिने हो त? होइन। कानमा बतास पस्नुको मतलब के हुन्छ? अर्काले भनेको सुन्नु। कुरा खानु, कुरा खाने कुरा त होइन, थालमा हाल्नु कुरा अनि कपाकप खानु त होइन पक्कै पनि। के हो त कुरा खानु भनेको? यसले भनेको मान्नु भन्ने अर्थ दिन्छ। भनेपछि टुक्काले के काम गर्दो रहेछ त? भनाइलाई घुमाउरो तर प्रभावकारी तरिकाले प्रस्तुत गर्दो रहेछ। यसको अभिधा अर्थ आउँदैन, सिधा अर्थ आउँदैन। यसले कुनै पनि भनाइलाई घुमाउरो तरिकाले भनिदिन्छ, व्यञ्जनात्मक तरिकाले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै उखान, मेरो गोरुको 12 टक्का के भने होला त यो? मैले भनेको नै हुनुपर्छ भन्नु होइन। यहाँ वाक्यमा पनि अर्थ स्पष्ट भएर आएको छ नि होइन। कम्ती जिद्दी छ र यो, जे कुरामा पनि मेरो गोरुको 12 टक्का गर्छ। त्यस्तै भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, समय परिवर्तन भएको थाहै नपाउनु, जहिले पनि एउटै खालको दृष्टिकोण राख्नु। अब पहिला पैसा हुँदाखेरि खेलौना किनिदिएका थिए बाले, अहिले बाको गोजीमा एक पैसा छैन, उसलाई थाहा छैन, उसलाई चाहिँ जहिले पनि बासँग पैसा नै हुन्छ भन्ने कुरा छ। त्यस कारणले उसले परिवर्तन भएको देखेकै छैन, जहिले पनि एकाम्य हुनु। त्यस्तै 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको कहिले पनि नसुध्रनु। यसरी यहाँ हामीले यी निपात, उखान, टुक्कालाई अनुच्छेदमा हेऱ्यौँ। अब यिनीहरूलाई छुट्टै टिपेर अरू केही उदाहरणहरू पनि हेरौँ है त, के कस्ता हुन्छन् अन्य निपात कस्ता हुन्छन्, उखान कस्ता हुन्छन्, टुक्का कस्ता हुन्छन्, तिनीहरूले के कस्तो अर्थ दिन्छन् भन्ने कुरा अरू हेरौँ। सुरुमा हामीले लेखेको निपातलाई टिपाउँदा के के निपात टिप्यौँ हामीले? एउटा थियो त, अर्को न, अर्को पो, अर्को के थियो? र थियो। टुक्का के थियो? के टिपेका थियौँ टुक्का? कान खानु थियो। त्यसपछि अर्को के थियो? कानमा बतास पस्नु। अर्को के थियो? कुरा खानु। उखान के थियो? पहिलो मेरो गोरुको 12 टक्का थियो हो। अर्को भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। अर्को 12 वर्ष कुकुरको पुच्छर केमा राखे भने ढुङ्ग्रामा राखे पनि सिधा हुन्छ? हुँदैन, बाङ्गाको बाङ्गा। हामीले अघिको अनुच्छेदमा प्रयोग गरेका निपात, टुक्का र उखान यिनीहरू नै थिए। अब यिनीहरूको परिभाषा पनि बनाउन सक्नुहुन्छ तपाईँ। ल भन्नुहोस् त, भन्दै जानुहोस् त, निपात भनेको के रहेछ? यिनीहरूको आफ्नो छुट्टै स्वतन्त्र अर्थ छैन छ त? छैन है। भनेपछि तपाईँलाई कसैले निपात भनेको के हो भन्यो भने आफ्नो स्वतन्त्र अर्थ नहुने तर वाक्यमा प्रयोग भएर वाक्यमा मिठास थप्ने शब्दहरू के रहेछन्? निपात रहेछन् भनेर भन्न सक्नुहुन्छ। सक्नुहुन्छ सक्नुहुन्न? यिनीहरूको आफ्नो स्वतन्त्र अर्थ हुँदैन, तर यिनीहरूले जहिले पनि वाक्यमा आएर कुनै शब्द विशेषलाई अलि जोड दिन पनि सक्छन्। यिनीहरूलाई हामीले वाक्यबाट हटाइदिने हो भने खासै फरक पर्दैन। जस्तो हेर्नुहोस् त, यहाँ यो केटाले हल्ला गरेर मेरो कान खाइसक्यो भन्नु र यो केटाले त हल्ला गरेर मेरो कान खाइसक्यो भन्नुमा केही फरक छ? अर्थगत भिन्नता छैन। हल्ला नगर्न भनेको कानमा बतास पसे पो। हेर्नुहोस् त, यसको हामीले नलाई हटाइदिउँ त, हल्ला नगर्न भनेको कानमा बतास पसे पो, हल्ला न, यिनीहरूलाई हामीले वाक्यबाट हटाउँदा पनि अर्थमा खासै भिन्नता आउँदैन। तर यिनीहरूलाई प्रयोग गर्दा के फाइदा हुन्छ त भन्दा कुनै शब्द विशेषमा जोड दिनुपर्ने पनि हुन सक्छ, त्यस्तो ठाउँमा यिनीहरूले बढी काम गर्छन् र वाक्यमा यिनीहरूको प्रयोग हामीले राम्ररी मिलाएर गर्न सक्यौँ भने हाम्रो बोलाइ अथवा लेखाइ दुईवटै चिज प्रभावकारी हुन्छ। यसले जसरी खानामा अचारले काम गर्छ त्यसै गरी भाषामा निपातले काम गर्छ। एकदम भाषालाई मिठो बनाउनका लागि, प्रभावकारी बनाउनका लागि काम गर्ने पदहरू भनेका निपात हुन्। अब यिनीहरूको तपाईले परिभाषा बनाउन पनि सक्नुहुन्छ। अन्य केही थपौँ त निपात, नि, रे, क्यारे, ब्यारे, यस्ता यस्ता शब्दहरू यी सबै के हुन् त? निपात हो। अब हेरौँ टुक्का भनेको के हो? टुक्काले सिधा अर्थ दिँदो रहेनछ, दिँदो रहेछ त? दिँदो रहेनछ नि हैन। यसले सिधा अर्थ दिँदैन, घुमाउरो अर्थ दिने वाक्यांश भनौँ यिनीहरूलाई। पछाडिपट्टि यिनीहरूकोमा क्रियामूल आउँछन्, जस्तै खानु, पस्नु, कस्नु, काट्नु, बढी मात्रामा दुई शब्दका हुन्छन् यिनीहरू। पछाडिपट्टि क्रियामूल आएको हुन्छ, अगाडिपट्टि अन्य शब्द हुन्छन् र यिनीहरूले सिधा अर्थ दिँदैनन्, घुमाउरो अर्थ दिन्छन्।
त्यस्ता खालका पदावलीलाई हामी के भन्छौँ? टुक्का भन्छौँ। कम्मर कस्नु, टुप्पी काट्नु, खरानी घस्नु, कुलेलाम ठोक्नु आदि आदि। अब उखान के रहेछ हेर्नुहोस् त। उखान भनेका वाक्यगत रूपमा पनि प्रयोग हुन सक्छ। जस्तो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, यहाँ सिँगै वाक्य नै आएको छ। यी उखानलाई हामीले लोकोक्ति पनि भन्छौँ। यो चाहिँ लोकमा चलिआएका, समाजमा चलिआएका, परम्परादेखि चलिआएका भनाइहरू जसमा चाहिँ पुस्तौँ पुस्तादेखिका अनुभवहरू सँगालिएका हुन्छन्। कहिले वाक्यकै रूपमा पनि आउन सक्छन्, कहिले पदावलीकै रूपमा पनि आउन सक्छन्। यिनीहरू क्रिया समेतै आउन पनि सक्छन्, क्रिया छोडेर आउन पनि सक्छन्। तर टुक्काका तुलनामा उखान अलि लामा हुन्छ। यिनीहरूले पनि सिधा अर्थ दिँदैनन्, घुमाउरो अर्थ नै दिन्छन्, तर यी टुक्काका तुलनामा केही लामा हुन्छन्, कहिलेकाहीँ वाक्यगत रूपमा पनि आउन सक्छन्। जस्तो मेरो गोरुको बाह्रै टक्का भन्नुको मतलब के हो त? मैले भनेको हुनै पर्छ भन्नु, जिद्दी गर्नु, होइन त? भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्नुको मतलब उसले परिवर्तन भएको कुरा देखेन, सधैँभरि एकनास, सधैँभरि एकनासको सोचाइ भएको व्यक्तिलाई यसले संकेत गर्छ, त्यो प्रवृत्तिलाई यसले संकेत गर्छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको जति प्रयास गरे पनि नसुध्रनु, जस्ताको तस्तै, परिवर्तन नहुनु, यसले त्यो अर्थ व्यक्त गर्छ। अब तपाईँ हामीले यस्तै अन्य केही उखानहरू लेख्न सक्छौँ। भन्नुहोस् त अरू के के हुन सक्छ? रातभरि रुँग्यो बुढी जिउँदै। के हो रातभरि रुँग्यो बुढी जिउँदै भन्यो? कुनै चिज हुन्छ कि भन्यो नहुनु, काम बन्छ कि भन्यो नभन्नु, होइन? रात रहे अग्राख फलाउँछ। के भनेको यो? समय बाँकी रह्यो भने जे पनि हुन सक्छ, हुने कुरा नहुन पनि सक्छ, नहुने कुरा हुन पनि सक्छ। त्यो हुनाले जे कुरा पनि समयमै सक्नुपर्छ भन्न खोजेको यसले। आकाशको फल आँखा तरी मर, के हो त यो? यसले केलाई संकेत गर्छ? अप्राप्य वस्तुलाई, होइन? आकाशको फल उडेर टिप्न पनि सकिँदैन, हेर्ने बस्ने त हो नि। कुनै पनि चिज अप्राप्य छ भने त्यसलाई आकाशको फल भनेर हामी भन्छौँ। यसरी निपात भनेको वाक्यमा मिठास थप्नका लागि आउने शब्द हो। टुक्का सामान्यतया दुईवटा शब्दले बनेको, क्रियामूल सहित आउने, घुमाउरो अर्थ प्रदान गर्ने, व्यङ्ग्यार्थ प्रदान गर्ने भाषिक एकाइ हो। त्यसै गरी उखान भनेको के हो त? पुस्तौं पुस्तादेखिका अनुभव सँगालिएका लोकजीवनमा समाजमा प्रचलित भनाइहरू हुन्। यिनीहरू टुक्काका तुलनामा केही लामा हुन्छन् र कहिलेकाहीँ वाक्यगत रूपमै पनि यिनीहरू आउँछन्। र यी समग्र निपात, उखान, टुक्काको काम भनेको भाषालाई प्रभावकारी बनाउनु हो। हामीले यिनीहरूको उपयुक्त प्रयोग गर्न सक्यौं भनेदेखि हामीले प्रयोग गर्ने भाषा उपयुक्त ठाउँमा टुक्का राख्न सक्नु पर्यो, उपयुक्त ठाउँमा उखान राख्न सक्नु पर्यो, उपयुक्त ठाउँमा निपात राख्न सक्नु पर्यो। हामीले यिनीहरूलाई उपयुक्त तरिकाले यिनीहरूको अर्थानुसार प्रयोग गर्न सक्यौं भनेदेखि हाम्रो भाषा प्रभावकारी हुन्छ। तपाईँले परीक्षामा उत्तर लेख्दाखेरि पनि यिनीहरूको उचित प्रयोग गरेर लेख्न सक्नुभयो भने तपाईँको अङ्क अवश्य बढ्छ। र दैनिक जीवनमा तपाईँले भाषिक व्यवहार गर्दाखेरि, अरूसँग कुराकानी गर्दाखेरि उपयुक्त ठाउँमा यिनीहरूको प्रयोग गर्न सक्नुभयो भने तपाईँ एउटा प्रभावशाली वक्ताका रूपमा चिनिन सक्नुहुन्छ। त्यसकारणले गर्दा यिनीहरू अत्यन्त महत्त्वपूर्ण छन्। तर यिनीहरूलाई प्रयोग गर्न जानिएन भने चाहिँ अर्थको अनर्थ लाग्न सक्छ। त्यसकारण तपाईँले उखान वा टुक्कालाई आफ्नो बोलाइ वा लेखाइमा प्रयोग गर्नुभन्दा पहिले तिनीहरूले दिने अर्थ चाहिँ राम्रोसँग जान्नु पर्यो। तपाईँलाई परीक्षामा निपातलाई अथवा उखान वा टुक्का कुनैलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिन्छ है, र तपाईँले वाक्यमा प्रयोग गर्दाखेरि तिनीहरूको अर्थ खुल्ने गरी गर्नु पर्यो। अर्थ खुल्ने गरीको मतलब फेरि तपाईँले अर्थ लेख्ने भनेको होइन है। जस्तो खरानी घस्नु भन्ने एउटा टुक्का आयो, तपाईँलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ यो। अब खरानी घस्नु भनेको के त? म आगो बालेर दाउरालाई खरानी बनाउँछु अनि त्यही खरानी जिउमा धस्छु भन्नुभयो भने हुन्छ? हुँदैन। यसको अर्थ के हो? जोगी हुनु हो। तर अब तपाईँले फेरि के प्रयोग गरिदिनु भयो त? मेरा छिमेकी काकाले जुवामा सबै श्री सम्पत्ति हारेर जोगी भए भन्नुभयो भने ठिक हुन्छ? हुँदैन। त्यो जोगी हुनुलाई पनि यहाँनिर प्रयोग गर्ने होइन। तपाईँले कसरी प्रयोग गर्नुभयो त्यसलाई भन्दा, मेरा छिमेकी काकाले जुवामा सबै सम्पत्ति हारेर खरानी घसे। हेर्नुहोस् त, मेरा छिमेकी काकाले जुवामा सबै सम्पत्ति हारेर खरानी घसे। यसको मतलब उनी जोगी भए भनेकै हो। जोगी हुनु भन्ने अर्थ पनि यहाँ स्पष्ट छ, तर हामीले यसैलाई नै के गर्यौं त? वाक्यमा प्रयोग गर्यौं। यसरी तपाईँले उखानलाई वाक्यमा प्रयोग गरे पनि, टुक्कालाई वाक्यमा प्रयोग गरे पनि, अथवा निपातलाई वाक्यमा प्रयोग गरे पनि तिनीहरूको अर्थ खुल्ने गरेर तपाईँले वाक्य निर्माण गर्नुपर्ने हुन्छ। गर्न सकिन्छ। आजको कक्षामा हामीले के के सिक्यौं? उखान भनेको के हो, टुक्का भनेको के हो र निपात भनेको के हो, यिनीहरूलाई हामीले कसरी वाक्यमा प्रयोग गर्नुपर्छ, यिनीहरूलाई कसरी पहिचान गर्नुपर्छ। अब त पहिचान गर्न सकिन्छ नि हैन, वाक्यमा आयो भने उखानलाई पनि पहिचान गर्न सकिन्छ, टुक्कालाई पनि पहिचान गर्न सकिन्छ र निपातलाई पनि पहिचान गर्न सकिन्छ। यिनीहरूका परिभाषा, यिनीहरूलाई पहिचान गर्ने तरिका, यिनीहरूलाई वाक्यमा प्रयोग गर्ने तरिका, केही उखान टुक्काका अर्थ आज हामीले सिक्यौँ। अब पालो तपाईलाई गृह कार्य दिने। तपाईको आजको गृह कार्य पाँच पाँचवटा उखान, टुक्का र निपात शब्द टिपी तिनीहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। तपाईले जहाँबाट टिप्नु भए पनि हुन्छ, आफ्नो पाठबाट अथवा अन्य कुनै पुस्तकबाट, पत्रपत्रिकाबाट, जहाँबाट टिपे पनि भयो, समस्या भएन। आज हामीले यहाँ प्रयोग गरेका भन्दा बाहेकका है पाँच पाँचवटा उखान पनि पाँचवटा टिप्नुहोस्, टुक्का पनि र निपात पनि ती पाँच पाँचवटालाई टिपेर तिनीहरूको अर्थ खुल्ने गरी तिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो तपाईँको गृह कार्य। तपाईँलाई यदि उखान, टुक्का र निपातमा अझै केही समस्या छ भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।